आजदेखि धरहरा व्यावसायिक रूपमा खुल्ला भएको छ। यसअघि परीक्षणका रूपमा संविधान दिवसका दिन निशुल्क खुल्ला गरिएको धरहरा चढ्न अब शुल्क तिर्नुपर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेको थियो। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश बमोजिम हाललाई अनुसूचीमा प्रस्ताव गरे बमोजिमको शुल्क लिएर धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरिएको जानकारी दिए। धरहरा चढ्न स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउनेछन्। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 रुपियाँ र सार्क बाहेकका राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गर्न शहरी विकास मन्त्रालयले गत बिहिबार बसेको मन्त्री परिषदको बैठकमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव स्वीकृत भएसँगै धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा चार पाङ्ग्रेलाई प्रति घण्टा 20 र दुई पाङ्ग्रेलाई 10 रुपियाँ तोकिएको छ।